गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको धम्की। नयाँ नागरिकता लिएपछि रवि लामिछानेको प्रतिक्रिया, अब भन्नुपर्ने केही छैन, गर्नुपर्ने छ। रवि लामिछानेलाई पुनः उपप्रधानमन्त्री सहित गृहमन्त्री बनाउन प्रचण्डमाथि केपी शर्मा ओलीको दबाव। रवि लामिछाने पुनः राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा नियुक्त। गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीकै दाबी। गैर सांसदको हैसियतमा गृह मन्त्रालयमा फर्किने रवि लामिछानेको प्रयास, गृह प्रधानमन्त्री भने नकारात्मक। दिउँसो नागरिकता पाए अपराह्न सभापति भएका रवि लामिछाने साँझ गृहमन्त्री पदका लागि गरे प्रधानमन्त्रीलाई अनुरोध। गृह मन्त्रालयबारे छलफल गर्न नेकपा माओवादी केन्द्रले बोलायो पदाधिकारीको बैठक। गृह मन्त्रालयमा स्वाभाविक रूपमा हाम्रै हुनुपर्छ, अरू पार्टीले राख्ने हो भन्ने कारण चाहिन्छ, मुकुल ढकाल। राष्ट्रपति निर्वाचनको मिति फागुन 29 गते अगाडि तोक्न दबाव। अमेरिकी उपनिवेश मन्त्री न्युल्यान्ड नेपालमा आखिर किन आउँदैछन् त शीर्ष नेताहरू अमेरिकाका, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिमा रस्साकसीले सत्ता समीकरण हेरफेर हुन सक्ने। राष्ट्रपति नेकपा एमालेलाई नसुम्पिन प्रचण्डमाथि नेकपा माओवादी केन्द्रका चार नेताको दबाव। गठबन्धनबारे माओवादी केन्द्रभित्र दुई धार। डोजर आतंक बन्द गर भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध भीषण प्रदर्शन। सुमन साइमीले भने बालेन शाह निरङ्कुश र अत्याचारी शासक भएर निस्किए। राजीनामा दिएको 48 घण्टा नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमा रवि लामिछानेको कमब्याक। राष्ट्रपतिका लागि तानातान, नेकपा एमालेलाई माओवादी केन्द्रको ब्याकअप फोर्सको चुनौती। र महोत्तरीमा छुट्टा छुट्टै दुर्घटनामा परी 2 जनाको मृत्यु, 28 जना घाइते। दोहोरो अङ्कले ओह्रालो लाग्यो नेप्से, 161 कम्पनीको मूल्यमा गिरावट। पासपोर्टको लागि एक महिनाको अग्रिम अनलाइन आवेदनको व्यवस्था। भूकम्पको हल्लाले जुम्ला र मुगुका नागरिक रातभर सडकमा, हल्ला फैलाउनेको खोजी कार्य हुँदै। बाँकेको कोहलपुरमा एक पुरुषले श्रीमती र छोराको शरीरमा पेट्रोल छर्केर लगाए आगो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष तथा मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्तत राजीनामा दिएको 48 घण्टा नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः नियुक्ति भएका छन्। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः नियुक्ति भएका हुन्। केन्द्रीय समितिको बैठकले उनलाई सभापतिमा पुनः चयन गरेको छ। सर्वोच्च अदालतले नागरिकता विवादमा दोषी ठहराएसँगै रवि लामिछानेको सांसद, मन्त्री र पार्टी सभापति पद गुमेको थियो। हिजो बिहान काठमाडौँ प्रशासन पुगेर पुनः नेपाली नागरिकता कायम गरेसँगै उनी धुमबराई स्थित पार्टी मुख्य कार्यालयमा पुगेका थिए। कार्यवाहक सभापति डीपी अर्यालको सभापतित्वमा बसेको बैठकले उनलाई राजीनामाको 48 घण्टा नबित्दै सभापतिमा रवि लामिछानेलाई पुनः स्थापित गरेका छन्। दर्शकबिन, यसैबीच दिउँसो नागरिकता पाएर अपराह्न सभापति भएका रवि लामिछाने साँझ गृहमन्त्रीका लागि प्रधानमन्त्रीलाई अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि पनि आफैलाई गृहमन्त्रीमा नियुक्त दिन प्रधानमन्त्रीलाई अनुरोध गरेका छन्। साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटार पुगेका रवि लामिछानेले आफूलाई नै प्रधानमन्त्री बनाउनु पर्ने बताएका छन्। आइतबार दिउँसो उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता प्राप्त गरेका थिए। त्यसपछि पार्टी कार्यालयमा बसेको केन्द्रीय कमिटिको बैठकले उनलाई फेरि सभापतिमा मनोनयन गरेको थियो। उनले गृहमन्त्रीमै नियुक्तिको कुरा गर्नुभयो, प्रचण्डको सचिवालयका एक सदस्यले भनेका छन्। सर्वोच्च अदालतको शुक्रबारको फैसलाले उनको पार्टी सभापति, सांसद र मन्त्री पद गएको थियो। नेपालको नागरिकता त्यागेपछि पुनः प्राप्तिको प्रक्रियामा नगएको भन्दै उनी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि योग्य नभएको अदालतले आदेश दिएको थियो। अब उनी तत्काल मन्त्री हुनका लागि संविधानको गैर सांसद पनि मन्त्री हुने व्यवस्था अनुसार मात्रै हुन सक्नेछन्। मन्त्री भएपछि 6 महिनाभित्र सांसदको सदस्य हुन नसके मन्त्री पद स्वतः जाने संविधानमा व्यवस्था रहेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकले पनि गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीकै दाबी हुने बताएको थियो। उक्त बैठकमा पनि रविले आफै गृहमन्त्री हुने ब्रिफिङ गरेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, अब गैर नागरिक हिसाब गैर सांसदका हिसाबले गृह मन्त्रालयमा रवि लामिछानेलाई नियुक्ति गर्नुहुन्छ या हुँदैन, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृह मन्त्रालयबारे छलफल गर्न नेकपा माओवादी केन्द्रले पदाधिकारीको बैठक बोलाएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले गृह मन्त्रालयबारे छलफल गर्न पदाधिकारी बैठक बोलाएको हो। बैठक सोमबार बिहान 11 बजे पार्टी कार्यालय पेरिस डाँडामा बोलाइएको छ। पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्न पदाधिकारी बैठक बोलाइएको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुनः नेपाली नागरिकता लिएपछि गृह मन्त्रालय दाबी गरेका छन्। आइतबार नेपाली नागरिकता लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको पुनः सभापति भएपछि गृह मन्त्रालयबारे छलफल गर्न उनी बालुवाटार पुगेका थिए। आइतबारै बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठकले गृह मन्त्रालय दाबी गर्ने र रविलाई नै पुनः मन्त्रीमा पठाउने निर्णय गरेको हो। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि प्रधानमन्त्रीसँग 3 घण्टा बढी छलफल गरेका थिए। ओली बाहिरिए लगत्तै रवि लामिछाने बालुवाटार पुगेका थिए। गृहमन्त्रीमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नेपाली नागरिकता प्रमाणपत्र नभएको भन्दै शुक्रबार संसद पद खारेजीसँगै सबै पद गुमाएका थिए। तर आइतबार रविले नागरिकता पुनः प्राप्तिका लागि गरेका छन्। तर नेकपा माओवादी केन्द्रले भने गृह दिन नसक्ने अडान लिएको छ। सोही विषयमा छलफल गर्न माओवादी केन्द्रले आज बैठक बोलाएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई फेरि उपप्रधान सहित गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएका छन्। लामिछानेले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएपछि उनलाई गैर सांसदको रूपमा उपप्रधानमन्त्री सहित गृह मन्त्रालयमै फर्काउन केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि दबाब बढाएका हुन्। उहाँ रवि लामिछानेलाई गृह मन्त्रालय नदिनुपर्ने कुनै कारण छैन, त्रुटि सचिएको छ। उपनिर्वाचन नहुँदासम्म उहाँलाई गैर सांसदको रूपमा मन्त्री परिषदमा फर्काउनु पर्ने नेकपा एमालेको राय छ, एमालेका एक पदाधिकारीले भनेका छन्। अदालतले नागरिकताविहीन लामिछाने सांसद हुने अयोग्य भएको फैसला सुनाएपछि सोही दिन उनले उपप्रधान एवं गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। नागरिकता लिएपछि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा फर्किएसँगै उनलाई गृहमन्त्री बनाउनु पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अडान लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचनको मिति फागुन 29 अघि तोक्न निर्वाचन आयोगलाई दबाव पर्दै गएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षको पदावधि यही फागुन 29 गते सकिँदैछ। संविधानको धारा 63 अनुसार राष्ट्रपतिको पदावधि सकिनु एक महिना अघि निर्वाचन गराउनु पर्ने हुन्छ। राष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 मा भने कार्यकाल सकिनुभन्दा एक महिना अघि राष्ट्रपतिको चुनाव हुने गरी मिति तोक्ने भनिएको छ। उक्त कानुनमा निर्वाचन परिणाम आएपछि राष्ट्रपति निर्वाचित भएको मानिने पनि उल्लेख गरिएको छ। ऐन अनुसार राष्ट्रपति निर्वाचित भइसकेपछि पनि पुरानो राष्ट्रपतिको कार्यभार कायमै रहने भएकाले समस्या देखिएको बताइएको छ। राष्ट्रपति निर्वाचनका सम्बन्धमा संवैधानिक र कानुनी विवाद बढ्दै गएपछि राष्ट्रपति निर्वाचनको मिति तोक्ने विषयमा अन्यलता छाएपछि सार्वजनिक रूपमा टीका टिप्पणी भइरहेको छ। यस स्थितिमा राष्ट्रपतिको निर्वाचनको मिति तोक्ने विषयमा राजनीतिक दल र तिनका नेताहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिने क्रम बढ्दै गएको छ। यसैबीच नेपाली काङ्ग्रेसले फागुन 28 अघि नै राष्ट्रपति निर्वाचन गर्न निर्वाचन आयोगसँग माग गरेको छ। उपसभापति पूर्णबहादुर खड्काले निर्वाचन मिति घोषणा गरेर अहिले देखिन थालेको शङ्काको घेरा तोड्न माग गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। दायाँ बायाँ नसोची नहेरी आयोगले फागुन 28 अगाडि सम्पन्न हुने गरी राष्ट्रपतिको निर्वाचन मिति घोषणा गरेर अहिले यस विषयमा देखिन थालेको शङ्काको घेराबाट आफूलाई समयमै बाहिर निकाल्नु संवैधानिक संस्थाको गरिमा लागि श्रेयकार हुनेछ, यसतर्फ बेलैमा ध्यान जाओस् भन्दै यस्तो बताएका छन्। यसअघि नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले राष्ट्रपति निर्वाचन समयमै गर्न कानुनी समस्या भए बेलैमा सल्टाउनु पर्ने बताएको थियो। यसैबीच राष्ट्रपति निर्वाचनको मिति तोक्न यही विवादले समस्या परिरहेको आयुक्तहरू बताएका छन्। आयुक्त रामप्रसाद भण्डारीले भने, देशमा दुई राष्ट्रपति भएर समस्या नहोला भन्ने हाम्रो चिन्ता हो। फागुन 29 भन्दा एक साता अगाडि नै राष्ट्रपति चुनाव गराएर पदभार ग्रहण गराउनेतर्फ हाम्रो छलफल अगाडि बढेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता संयुक्त राज्य अमेरिका राजनीतिक मामिला सम्बन्धी उप विदेश मन्त्री भिक्टोरिया न्युल्यान्ड आज काठमाडौँ आइपुगेकी छिन्। दुई दिने नेपाल भ्रमणका क्रममा उनले उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्ने यहाँ स्थित अमेरिकी राजदूतावासले जानकारी दिएको छ। साथै उनले नेपालको अनुपम सांस्कृतिक सम्पदाको अनुभवसँग सङ्घाल हुने बताइएको छ। उनले सन् 2021 को अप्रिलमा राजनीतिक मामिला सम्बन्धी उपविदेश मन्त्रीका रूपमा शपथ लिएकी हुन्। त्यसअघि उनी वासिङटन डिसीमा अवस्थित विश्वव्यापी रणनीतिक परामर्श तथा वाणिज्य कूटनीतिक फर्म अलब्राइट स्ट्रेनिज ग्रुपमा वरिष्ठ परामर्शदाताका रूपमा कार्यरत रहेकी थिइन्। उपविदेश मन्त्री नुल्यान्ड ब्रुकिङ्स इन्स्टिट्युटमा गैर आवासीय सिनियर फेलो, येल विश्वविद्यालयमा बृहत रणनीतिक विशिष्ट अभिभावककर्ता र नेसनल फाउन्डेसन फर डेमोक्रेटको सञ्चालन समितिकी सदस्य पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, 33 वर्ष यता अमेरिकी कूटनीतिज्ञ रहेकी उनी अमेरिकी राष्ट्रपति बाराक ओबामा र विदेश मन्त्री जोन केरी महात सन् 2013 को सेप्टेम्बरदेखि 2017 को जनवरीसम्म युरोपेली तथा युरेसियन मामिला सम्बन्धी सहायक विदेश मन्त्रीका रूपमा सेवारत समेत रहेका थिइन्। दर्शकबिन, पछिल्लो समय अमेरिकाबाट नेपालमा शीर्ष नेता तथा शीर्ष पदस्थमा रहेका उच्च व्यक्तिहरू नेपालमा बारम्बार भ्रमण गरिरहेका छन्। कतै नेपाल विरुद्ध चलखेल तथा नेपाललाई कुनै कसैको चङ्गुलमा फसाउनको लागि त होइन भनेर सबैले यसबारे प्रश्न गर्न जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति नेकपा एमालेलाई नसुम्पिन प्रधानमन्त्री प्रचण्डमाथि चार नेताले दबाब दिएका छन्। गठबन्धनबारे माओवादी केन्द्रभित्र दुई लाइन देखिएको छ। पुस 10 को सहमति अनुसार नेकपा एमालेलाई राष्ट्रपति नछाड्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि पार्टीभित्रैबाट दबाब बढेको छ। पार्टीको जारी स्थायी कमिटिको बैठकमा नेकपा एमालेलाई सर्वसम्मत राष्ट्रपति नसुम्पिने अधिकांश नेताहरूले प्रचण्डमाथि दबाब बढाएका हुन्। बैठकमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति निर्वाचनबारे पार्टी नेताहरूसँग सुझाव मागेपछि नेकपा माओवादी केन्द्रका नेताहरूले नेकपा एमाले फेरबरको राष्ट्रपति दिन नहुने जोड दिएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जति बेला पनि अप्ठ्यारो पार्न सक्ने भएकाले बेलैमा सचेत हुनुपर्ने उनको भनाइरहेको छ। यसअघि केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरेपछि केपी शर्मा ओली र प्रचण्डको सहकार्यमा ब्रेक लागेको थियो। तर काङ्ग्रेस नेतृत्वको गठबन्धनमा चुनाव लडेका प्रधानमन्त्री प्रचण्डमाथि प्रधानमन्त्री नपाएकै झोकमा ओलीसँग अकस्मात सहकार्य गर्न पुगेका थिए। तर अहिलेको सत्ता गठबन्धनको निरन्तरताको विषयमा नेकपा माओवादी केन्द्रभित्र दुई धार देखिएको छ। उपाध्यक्ष कृष्णबहादुर महरा, प्रस्तावित उपाध्यक्ष अग्निप्रसाद सापकोटा, उपमहासचिव जनार्दन शर्मा र शक्ति बस्नेत सर्वसम्मत नेकपा एमालेलाई राष्ट्रपति दिन नहुने पक्षमा रहेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार उनीहरू आवश्यक परेको खण्डमा हिजोकै गठबन्धन फर्काउन तयार हुनुपर्ने पक्षमा देखिएका छन्। त्यसको सङ्केत गर्दै शुक्रबारको स्थायी कमिटी बैठकपछि स्थायी कमिटी सदस्य नारायण दाहालले भनेका थिए, हाम्रो एजेन्डालाई निशर्त अगाडि बढाउने व्यक्ति राष्ट्रपतिमा चाहियो। हामी काङ्ग्रेस एमाले भन्दैनौँ, देशको आवश्यकता महसुस गर्न राष्ट्रपतिमा पनि सहमति हुनुपर्छ, नभए देश विघटनतिर जान्छ, देशमा अस्थिरता पैदा हुने बताएका छन्। नेकपा एमाले नेतृत्वको सत्तारूढ दल गठबन्धनबाट प्रधानमन्त्री पाए पनि अरू महत्त्वपूर्ण मन्त्रालय नेकपा माओवादी केन्द्रले पाउन सकेको छैन। सरकारको नेतृत्व गरेको दाहाल दलले गृह, अर्थ र परराष्ट्र मन्त्रालय राख्ने प्रचलन छ। तर यी मध्ये नेकपा माओवादी केन्द्रले कुनै पनि मन्त्रालय लिन नसकेपछि नेताहरू आफ्नै नेतृत्वको सरकार भएर पनि असन्तुष्ट रहेका छन्। यद्यपि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता सम्बन्धी मुद्दा पदमुक्त भएपछि गृह मन्त्रालय आफैले राख्नुपर्ने नेकपा माओवादी केन्द्रभित्र कुरा उठेको छ। तर अहिलेसम्म कुनै समझदारी बनेको छैन। अहिले आफू प्रधानमन्त्री भए पनि 2.5 वर्षपछि राष्ट्रपति र प्रधानमन्त्री दुवै नेकपा एमालेको हुँदा एक छत्र केपी शर्मा ओली हाबी हुने उनीहरूको बुझाइरहेको छ। भलै सभामुखमा भने आलोपालोको सहमति भएको छ। आलोपालोको सहमति अनुसार केपी शर्मा ओलीलाई साइजमा राख्न पनि काङ्ग्रेसले दिएको विश्वासको मतले काम गर्ने नेकपा माओवादी केन्द्रको तर्क रहेको छ। दर्शकवृन्द, त्यसैले प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको जोड दिएका हुन्। राष्ट्रपतिको विषयलाई लिएर नेकपा माओवादी केन्द्रभित्र देखिएको विवादलाई लिएर काङ्ग्रेस नेताहरू ढोक्सा थापेर सक्रिय भएर लागेको बताएका छन्। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जुम्ला र हुम्ला मुगुमा भूकम्प आउँछ भनेर हल्ला फैलाएपछि स्थानीय बासिन्दा रातभर जागराम र त्रासित भएका छन्। उनीहरूले घर बाहिर बसेरै रात बिताएका छन्। जुम्ला सदरमुकामका केही बासिन्दाहरू घर बाहिर निस्केर आगो तापेर बसेका हुन्। प्रहरीले भूकम्पको हल्ला फैलाउनेको खोजी गरिरहेको छ। जुम्लाका प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले भूकम्प आउँदैछ भनेर हल्ला फैलाउँदा स्थानीय बासिन्दाले दुःख पाएको बताइएको छ। उहाँले यस्तो भ्रमक हल्ला फैलाउनेलाई कारवाही हुने बताएका छन्। यस्तै भूकम्प आउने पूर्वानुमान पहिला नै गर्न नसकिने हुँदा यस्ता हल्लाको पछि नलाग्न पनि उनले आग्रह गरेका छन्। भूकम्प आउँदैछ भन्ने हल्लाका कारण जिल्ला प्रशासन कार्यालयमा समेत फोन आइरहेको छ। उहाँले भन्नुभयो, रातभर फोन आएर हैरान भएको छ। यसरी अनावश्यक हल्ला चलाएर दुःख दिनेलाई कारवाही हुन्छ। हल्ला फैलाउनेको खोजी भइरहेको बताइएको छ। कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय विपद व्यवस्थापन शाखा प्रमुख कृष्णबहादुर रोकैयाले पनि हल्ला फैलाउने व्यक्तिको खोजी भइरहेको जानकारी प्राप्त दिएका छन्। गएको मङ्गलबार दिउँसो 2:43 बाजुराको क्वालिटी नजिकै केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परेर एकजनाको ज्यान गएको थियो भने यो भूकम्पले पनि पश्चिम क्षेत्रका नागरिकहरू त्रसित रहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय हत्या तथा हिंसा गर्ने निकै बढेका छन्। दर्शकबिन, यसैबीच बाँकेको कोहलपुरमा एक पुरुषले श्रीमती र छोराको शरीरमा पेट्रोल छर्केर आगो लगाएपछि निकै ठुलो हङ्गामा मचिएको छ। बाँकेको कोहलपुर नगरपालिका 2 शक्तिनगरमा एक पुरुषले आफ्नै श्रीमती र छोराको शरीरमा पेट्रोल छर्केर आगो लगाइदिएका छन्। आइतबार साँझ करिब 5 बजेतिर शक्तिनगरका भानुभक्त विकले श्रीमती गङ्गा विक र 2 वर्षीय छोरा प्रिन्स विकको शरीरमा पेट्रोल छर्केर आगो लगाएका हुन्। छोरा र श्रीमतीको शरीरमा पेट्रोल छर्केर आगो लगाएपछि भानुभक्त आफू फरार भएको स्थानीयले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरका अनुसार उनको खोजी कार्य जारी रहेको बताइएको छ। पेट्रोल छर्केर आगो लगाइएका बालकको अवस्था गम्भीर छ। उनको दुवै हात, घाँटी, अनुहार र टाउकोमा आगो लागेको छ भने पेट्रोल छर्केर आगो लगाएको देखेपछि स्थानीयले दुवैजनालाई कोहलपुर मेडिकल कलेज पुर्याएको जानकारी प्राप्त भएको छ। कोहलपुर मेडिकल कलेजले बालकलाई उपचारका लागि काठमाडौँ लैजानुपर्ने सुझाव दिएको छ। बालकलाई थप उपचारका लागि अहिले नेपालगञ्ज लगिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू निकै नेपालमा बढेको अवस्थामा यस्तो अपराधहरूलाई रोक्न के कसो कस्तो गर्नुपर्छ होला? दर्शक महानुभावहरू, तपाईँहरूले कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राहदानी विभागले सेवा सहज बनाउन भन्दै एक महिनाको अग्रिम अनलाइन आवेदन अर्थात् प्री इनरोलमेन्टको व्यवस्था गरेको छ। विभागका अनुसार आजदेखि दैनिक 1500 दरले एक महिनाको प्री इनरोलमेन्ट हुनेछ। अहिलेसम्म 2 देखि 3 दिनको मात्रै प्री इनरोलमेन्टको व्यवस्था रहेकोमा अब एक महिनाको गर्न सकिने विभागले जानकारी दिएको छ। 2-3 दिनको मात्रै अग्रिम आवेदन हुँदा सेवाग्राहीलाई झन्झट भएको गुनासो आएपछि विभागले एक महिनाको योजना ल्याएको छ। यो व्यवस्थाबाट सेवाग्राहीहरूले अहिलेको भोगिरहेको शास्ति र झन्झटिलो कम हुने विभागले जानकारी दिएको छ। विभागका अनुसार आज 16 गते प्री इनरोलमेन्ट गर्दा फागुन 15 गतेसम्म समय पाइने बताइएको छ। यस्तै भोलि 17 गते प्री इनरोलमेन्ट गर्ने फागुन 16 सम्मको र 18 गते प्री इनरोलमेन्ट गर्दा फागुन 17 गतेसम्मको समय लिन सकिने बताइएको छ। विभाग सहित विदेशमा रहेका कूटनीतिक नियोग, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयले पनि एक महिनाको प्री इनरोलमेन्ट गराउने बताइएको छ। विभागले काठमाडौँ नजिकका जिल्लाहरूमा 10 देखि 12 दिन, तराईका जिल्लाहरूमा 12 देखि 15 दिन, पहाडका सुगम जिल्लाहरूमा 15 देखि 20 दिन, हिमाली जिल्लाहरूमा 20 देखि 30 दिन र विदेशमा रहेका नेपाली नियोगहरूमा 20 देखि 35 दिनभित्र राहदानी वितरण गर्ने व्यवस्था जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता नेपालको नेप्से दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्से 161 कम्पनीको मूल्यमा गिरावट भएको बताइएको छ। दर्शकबिन, साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 14.68 अङ्कले ओह्रालो लागेर 2168.53 बिन्दुमा सीमित भएको बताइएको छ। ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.83 अङ्कले ओह्रालो लागेर 410.31मा सीमित भएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये 11 उपसमूहको सेयर मूल्यमा गिरावट भएको छ। कारोबार भएका मध्ये कुल 48 कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ भने 161 कम्पनीको मूल्यमा गिरावट भएको जानकारी प्राप्त भएको छ। आज कुल 82,76,751 किता सेयर रु 3 अर्ब 1 करोड 70 लाख 63,953 मूल्यमा कारोबार भएको जानकारी प्राप्त भएको छ। कारोबारका आधारमा आइएमई जनरल इन्सुरेन्स शीर्ष स्थानमा रहेका छन्। यस कम्पनीको रु 9 करोड 99 लाख 4,392 बराबरको दर्शक महानुभावहरू कारोबार भएको बताइएको छ। नेप्सेका अनुसार Lumbini General Insurance, Barahi Hydro Power, Eastern Hydro Power, Adarsh लघुवित्त र सूर्य ज्योति लाइफ इन्सुरेन्सको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको बताइएको छ। दर्शक महानुभावहरू, तपाईँ पनि सेयर मार्केटमा हुनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला।